पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आजको हामीले अन्तर्वार्ता लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष कमार अख्तर फकिरसँग हामीले लिनेछौँ र विशेष गरेर अहिले चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकामा मात्र नभएर देशभरि मलखादको समस्या भइरहेको अवस्थामा लुम्बिनी सांस्कृतिक नगरपालिका पनि योभन्दा फरक देखिँदैन र लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि यस्तै प्रकारको समस्या किसानहरूले भोगिरहेका छन्। मलखादको समस्या नहुँदाखेरि सीमा क्षेत्र यहाँबाट 12 किलोमिटर दक्षिणमा गएपछि भारतीय सीमा क्षेत्र आउँछ, भारतको उत्तर प्रदेश राज्य पर्दछ। त्यहाँबाट जनताले चाहिँ जब मलखाद ल्याउँछन्, एकातिर सशस्त्र प्रहरीले दुःख दिन्छ, अर्कोतिर नेपाल प्रहरीले पनि दुःख दिन्छ। तर हाम्रा छोटे राजाहरू जुन छन्, स्थानीय सरकारका प्रमुख चाहे वार्ड अध्यक्ष हुन् अथवा मेयर हुन्, दुवै चाहिँ योभन्दा टाढा रहेका छन्। ती प्रहरीहरूलाई कारबाही गराउन सकिरहेका छैनन्। अर्कोतिर न त कृषि मन्त्रालयले दबाब दिन सकिरहेका छन्। प्रदेशमा कृषि मन्त्रालय छ, केन्द्रमा कृषि मन्त्रालय छ, तर यी कृषि मन्त्रालय के गरेका छन् त? यसको चाहिँ हाम्रा छोटे राजाहरूले जवाब दिइरहेका छैनन्। र यसै सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीले कमाल अख्तर फकिरसँग वार्ड नम्बर 9 का जो वार्ड चेयरम्यान हुनुहुन्छ लुम्बिनी सांस्कृतिक नगरपालिका, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, तपाईँको प्रश्नलाई धन्यवाद। र तपाईँले कुरा राख्नुभयो कृषि सम्बन्धी चाहिँ यो चाहिँ मलखादको सम्बन्धमा वास्तविक पनि समस्या हो, तर सबै कुराहरू चाहिँ फेरि छोटे राजाहरूको हातमा हुँदैन। तपाईँहरूले जस्तै माइक समाएर चाहिँ जहाँ पनि तपाईँहरू चाहिँ माइक हालिदिनुहुन्छ, तपाईँहरूले प्रश्न उठाइदिनुहुन्छ। अब तपाईँहरू पनि आफ्नो एउटा अधिकार छ, अहिले भन्नुहुन्छ र तपाईँहरूले पनि हाम्रो पनि लोकतान्त्रिक अधिकार हो, प्रश्न सोध्न पर्ने अधिकार हो। अब शब्दको प्रहार गर्न पनि जान्नु भएको छ, छोटे राजाको सम्बोधन गर्नुभएको छ तपाईँहरूले हो। तर मेरो भनाइ के छ, यो माइक लिएर तपाईँहरू यहाँ प्रश्न गर्न आउनु भएको छ, कहिले कृषि मन्त्रालयमा जानुभएको छ तपाईँहरू?
होइन, तपाईँ छोटे राजाहरूले कतिको झकझकाउनु भएको कृषि मन्त्रीलाई?
हामीले भन्दा पनि के हुन्छ भन्दा हामी भनेको स्थानीय सरकार हो र मल खाद भनेको एउटा सामान्य रूपमा बुझ्दाखेरि के छ भन्दाखेरि मल खाद चाहिँ हाम्रो माथ आउने कुरो होइन। यो चाहिँ तपाईँको केन्द्र सरकारबाट, सङ्घीय सरकारबाट नै यो चाहिँ बाँडफाँड भएर यो विनियोजित भएर त्यहाँबाट चाहिँ टेन्डर भएर चाहिँ त्यसपछि यसले चाहिँ प्रदेशमा चाहिँ यसले कृषि नष्ट हो, यानि यो चाहिँ मल खाद आउने भएको हुनाले हामीले चाहिँ यहाँबाट के हुन्छ भन्दाखेरि हाम्रो नगरपालिकाको माध्यमबाट के हुन्छ भन्दाखेरि वडा वडामा थुप्रो कृषि सहकारी संस्थाहरू हुन्छन् होइन, सहकारी संस्थाहरू हुन्छन्। यहाँ भैरवामा हाम्रो के छ भने साल ट्रेडिङहरू छ, कृषि सामग्री संस्थाहरू छ। यहाँबाट चाहिँ कागजपत्र बनाएर जति आएको कोटा छ, जति आएको खाद छ होइन, उहाँबाट हामीले पाउने हो, हामीले मागेर पाउने होइन। हामीले सिफारिस ल हामीले आज हामीले सिफारिस गरिदिएर ल हामीलाई चाहिँ पाइयो, तपाईँको हामीलाई चाहिँ 20 टन चाहियो त 20 टन चाहियो भन्दा हामीले 20 टन पाइन्छ र?
होइन, तर तपाईँहरूले कतिसम्म गर्नु भएको छ भने जब चाहिँ मलखाद आउँछ, त्यो मलखाद आउँदाखेरि विशेष गरेर नाताबात मेरो नजिकको मान्छे को छ उसलाई चाहिँ दिन लगाउने त्यस्ता पनि त घटनाहरू गरिरहनु भएको छ तपाईँ जस्ता वार्ड अध्यक्षहरूले प्रशस्त त्यो भेटिएका छन्।
होलान्, यो कुरा मैले चाहिँ अब असहमति जनाउँदिनँ, सहमति होला, गरे होलान्, अन्यले गरे होलान्, तर अब एउटै लौरोले सबैलाई हाँक्नु पनि हुँदैन। र रह्यो कुरा मानिलिनुहोस्, हामीले मल खाद मगाउनु भन्दा पनि के छ भन्दाखेरि जति क्वान्टिटीमा आउने हो त्यो हाम्रो नगरपालिकासँग प्रष्टै छ होइन, नगरपालिकासँग हामीसँग रेकर्ड छ जति आउने मल खाद हो। यसको जवाबदेहिता के छ भन्दाखेरि नगरपालिकाले पनि दिन सक्ने हैसियत छैन। मल खादको सन्दर्भमा जनताको माझमा मल खाद आपूर्ति छैन, यो हामीले स्वीकारेको हो। कहिलेकाहीँ त हामीलाई पनि अचम्म लाग्छ, यो हामी निर्वाचित भएर किन आइदियो यहाँ, अचम्म लाग्छ हामीलाई पनि। दुःख छ, पीडा छ, समस्या छ। अब त्यो समस्याको निवारण गर्न नसक्दा कहिलेकाहीँ पछुतो हुन्छ कि हामीलाई पनि समस्या पछुतो, यो समस्या बुझ्दा पछुतो हुन्छ। जनतालाई मल खाद चाहिएको हो। यो तपाईँको तराईमा यो जति पनि यो तराई क्षेत्रमा के छ भन्दाखेरि हामी यहाँको आम किसानमा सबै कृषिमा डिपेन्ड हो। कृषिमा डिपेन्ड हुँदाखेरि मल खाद नपाउँदाखेरि अभाव हो। तपाईँले सोधेको प्रश्न ठिक हो, जायज हो, तर स्थानीय सरकार भन्दा पनि तपाईँले एकचोटि केन्द्र सरकारलाई हुटहुटाउने, प्रदेश सरकारलाई हुटहुटाउने काम गरिदिनु पर्यो होइन।
अब खालि यो छोटे राजा छोटे राजा तपाईँले पाउनु भएको छैन कि त्यही खालि छोटे राजा छोटे राजा
होइन, मैले नबुझेको कुरो, तपाईँको जनता समाजवादी पार्टी नेपाल अहिले चाहिँ सरकारले समर्थन गरेको छ, एमालेको सरकारलाई होइन, प्रदेशमा पनि समर्थन छ भनिसकेपछि तपाईँका ती प्रदेशका सांसदहरू, तपाईँको पार्टीको केन्द्रका सांसदहरू, स्वयं उपेन्द्र यादव किन बोल्न सक्नुहुन्न संसदमा?
हो। ठिकै छ, माननीय उपेन्द्र यादवजीले यो चाहिँ बोल्नु नबोल्नु होइन, यो त मैले अहिलेसम्म मिडियामा देखाएको छुइनँ। अब उहाँ पनि किसानै हो, उहाँ पनि किसानकै छोरो हुनुहुन्छ। पार्टीको नेता श्रद्धेय यसै श्रद्धेय अध्यक्षजीको जो कुरो राख्नुभयो नि तपाईँले, ठिक छ, उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनु अब अर्को कुरो हो, पहिला उहाँ पनि किसानकै छोरा हुनुहुन्छ। तर मलाई लाग्दैन उहाँले यो सवाल या प्रश्न नउठाउनु या उठाउनुहुन्न या कुरा राख्नुहुन्न भन्ने कुरो त मलाई त लाग्दैन है। रह्यो सरकारको कुरो, सरकार त अब हेर्नुहोस् तपाईँको नेपाल भनेको चाहिँ तपाईँको एउटा चाहिँ सरकार अहिलेसम्म नेपालको इतिहासमा स्टेबिलिटीको गभर्मेन्ट कहिले पनि आएन। ल ठिक छ।
होइन, तर अब त्यो कृषि मन्त्रीलाई, उहाँ एउटा उप प्रधानमन्त्री भइसकेका मान्छे, उहाँको पार्टीका सांसदहरू छन्, तर त्यो झकझकाउन अथवा चाहिँ त्यहाँ गएर नारा जुलुस यदि लगाएको भए सायद संसदमा अवरोध गरेको भए सायद कृषि मन्त्रालयले सुन्थ्यो होला, देख्थ्यो होला, विभिन्न देशबाट अझै आयात गरेर जनतालाई सहज गराउँथ्यो होला। जुन बोर्डरमा समस्या छ, जुन सशस्त्र प्रहरी अथवा नेपाल प्रहरीले किसानलाई ल्याउँदाखेरि पैसा माग गरेको छ, त्यसमा निवारण हुन्थ्यो होला, त्यो त हुन्थ्यो होला नि, होइन र?
एकदमै हुन्थ्यो होला, तर मेरो भनाइ यति मात्रै हो, सबैको आफ्नो आफ्नो जस्तै के छ भने कृषि मन्त्रालय हो भने कृषि मन्त्रालय त चस्मा, उसको त आँखा देखेर यसो यसो छैन कि उसले चस्मा लगाएको छैन, उसको पनि आँखा देखिरहेको छ होला। हजुरहरूले त सम्प्रेषण गरिराख्नु भएको होला, यहाँ मात्र नभए लुम्बिनी सांस्कृतिक नगर नेपाल अधिराज्यहरूले सम्प्रेषण गरिराख्नु भएको होला होइन समाचारहरू, त आँखा देखेको छैन उसले। कृषि मन्त्रालय बौलाएको हो, कृषि मन्त्रालय आँखा फुट्यायो बौलाएको त्यो।
होइन, तर के छ भने कृषि मन्त्री हुन सक्छ उसले चाहिँ अब जस्तो केही दिन अगाडि मात्रै तपाईँले प्रभु शाहको क्षेत्रमा हेर्नुभयो, त्यहाँनिर माथि छतै नभएको, माथि चाहिँ छानै नछाएको स्कुलमा पनि बालबच्चाहरू, जबकि त्यही ठाउँको चाहिँ एक प्रदेश सांसद मन्त्री हुन्छ, त्यस्ता घटनाहरू त छन् नि हाम्रो देशमा। त्यस्तै कृषि मन्त्रीको पनि त होला नि त समस्या, होइन र?
हो, अवश्य पनि हो, अवश्य पनि यसलाई हामीले स्वीकार्छौँ। तर विडम्बना के छ भन्दाखेरि अब यो सबै कुराहरू चाहिँ तपाईँ हजुरले पनि राम्रोसँग निहाल्नुहुन्छ, तपाईँ हजुरलाई पनि सबैलाई थाहा छ, यो हजुरलाई पनि तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा भएको, यो स्थानीय तहलाई पनि थाहा भएको, प्रदेश सरकारलाई पनि थाहा भएको, सङ्घ सरकारलाई पनि थाहा भएको। यो तपाईँको मल खाद भन्ने समस्या यो भने हामी स्थानीय सरकारले हेर्ने होइन, हामीले सहजीकरण पो गरिदिनु भयो। यो सुन्नु न, एकछिन कुरा नकाट्नुहोस्।
होइन, तर होइन,
यो के चाहिँ मल खाद भन्ने कुरा यो चाहिँ सङ्घले यसलाई त चाहिँ यसलाई व्यवस्थित गर्ने हो। जनताले के छ भन्दाखेरि उसले धेरै आशा अपेक्षा राखेको हुन्छ, हो हामी निर्वाचित भएर आएको हो, हामीसँग धेरै आशा अपेक्षा छ, हामीसँग धेरै आशा अपेक्षा छ, हामीले पनि गरिदिने हो, हामीले नगरिदिने भने होइन, हामीले पनि त्यही गरिदिने हो, तर दिएको खण्डमा नगरिदिने हो साजु।
प्रधानजी चलाउनु।
हाम्रो मातहातमा नभएको, जुन हाम्रो मातहातमा छैन त्यो कुरा, अनि त्यो चाहिँ तपाईँले जबरजस्ती आएर मुखमा चाहिँ माइक हालिदिएर तपाईँ छोडेर आज भनेर अनि पेलेर क्वेसन गर्ने तपाईँहरूले यो होइन।
अनि सुन्नु
एकैछिन पर्खिनुहोस् त, तपाईँले यो प्रश्न चाहिँ मन्त्रालयमा किन नगरिदिने? एकैछिन है, तपाईँहरू अब खालि माइक लिएर आइदिनुहुन्छ, मुखमा पेलिदिनुहुन्छ तपाईँहरूले, छोडेर सम्बन्धी गर्नुहुन्छ। यो कुरा तपाईँले मन्त्रालयमा किन राख्दै हो? होइन, एकैछिन कुरा नकाट्नुहोस् न, एकैछिन कुरा नकाट्नुहोस् न तपाईँले।
मन्त्रालयमा सुन्नुहोस् न, मन्त्रालयमा हामीले राखेका छौँ। मन्त्रालयमा चाहिँ मन्त्रालयका मन्त्रीहरू अथवा सचिवहरू पनि बेला बेलामा इन्टरभ्यू। तर समस्या के छ भने तपाईँहरूले जसलाई जिताएर यहाँबाट पठाउनु भएको छ क्षेत्र नम्बर 5बाट वासुदेव घिमिरेजीलाई कतिचोटि आउनुभयो जनताका पीडा, तपाईँको वडामा कतिचोटि आउनु भएको छ, कतिचोटि बोलाउनु भएको छ तपाईँहरूले?
अब उहाँ त यहाँ त दुई चारचोटि आउनु भएको छ वडा कार्यालयमा, वडा कार्यालयमा भन्दा पनि यो वडा यस वडामा आउनु भएको छ, थुप्रो कार्यक्रम हुँदा पनि आउनु भएको छ। तर हामीले प्रश्न नराख्यो भने होइन, राखेको हो, हामीले राखेको हो। तर माननीय वासुदेव चाहिँ सांसद हुनुहुन्छ, यो सम्मानित उहाँ सम्मानित व्यक्ति हो। तर मानिलिनु सबै मान्छे एकै थोर उहाँले मानिलिए, उहाँले गरेर पनि एक्लो केही हुनेवाला छैन। म तपाईँलाई ठोकुवा भन्छु, उहाँले एक्लै गरेर पनि हुनेवाला छैन।
किन होइन, उहाँले संसदमा कतिचोटि आवाज उठाउनु भयो लुम्बिनीका जनताले अथवा गैडामाका जनताले, ल मलखाद पाएनन्, त्यहाँ समस्या छ। केपी शर्मा ओलीलाई कतिचोटि ध्यान आकर्षण गर्नु, उहाँको नेतृत्वमा सरकार छ, प्रदेशको सरकार चेतनारायण आचार्य हुनुहुन्छ, किन चाहिँ उहाँले चाहिँ यस्तो समस्या समाधान गर्नलाई पहल गरिराख्नु भएको छैन, किन गर्नु भएको छैन?
उहाँले चाहिँ सदनमा बोल्या हो, नबोल्या भने होइन, होइन। उहाँले पनि बोल्नुहुन्छ। यहाँ पनि जति पनि सांसद, माननीय सांसद पहिले जति पनि यहाँ अहिले वर्तमानका या तत्कालीन या पहिला जितेका या अहिले तत्काल जति पनि सांसदहरू नबोल्या भने कोही पनि होइन, सबैले बोल्या हो होइन, भने पनि हो। तर मेरो सवाल हो, यो चाहिँ यो समस्या चाहिँ क्याबिनेटले सुल्झाउने हो के? एउटा माननीय विधायक र एउटा माननीय सांसदले सुल्झाउने विषय होइन यो। यो सिङ्गो तपाईँको मन्त्री परिषदले यो चाहिँ समस्यालाई सुल्झाउने समस्या हो।
अनि तपाईँहरूले चाहिँ त्यहाँ मन्त्री परिषदमा यो चाहिँ अब मान्य सम्बन्धित कृषि मन्त्रालय, सम्बन्धित मन्त्रालय त्यहाँ कुरा नराखिदिएर तपाईँहरू चाहिँ उहाँ वडा वडा अनि चाहिँ नगरपालिका नगरपालिका गएर अनि समस्या समाधान हुन्छ। हामीले त बोर्डरमा भनिदिएको छौँ त बाबा।
होइन, जनताले त भनेछ नि प्रष्ट रूपमा, वडा अध्यक्षहरूले चाहिँ मनोमानी ढङ्गले आएको मलखाद पनि आफ्नो नजिकको को छ, को भोटर हो, को नजिकको मान्छे त्यसै मात्रै बाँडेका छन्, अरूले बाँडेका छैनन् भनिराखेका छन् त।
होला भने होला, नभने भने होइन होला, तर प्रमाणित भइदियो भने यो यदि कुरा प्रमाणित भइदियो भने म जे पनि हार्नलाई तयार छु, सजाय भोग्नलाई तयार छु, दण्ड भोग्नलाई तयार छु। यो त मान्छु। अन्य वडामा गरे होला। यो अब यो यहाँ नेपाल अधिराज्यमा 753 वटा जति छन् वडा कार्यालयहरू होइन, ए वडा कार्यालय त तपाईँ स्थानीय सरकार, तर यो सबै अब म यो यही 9 नम्बरले गरे भने होइन, अरूले गरेको सुन्नु न, अरू कसैले गर्यो होला, मैले नाइन भन्दिनँ, होला गर्यो होला, तर अब एउटै लौरोलाई सबैलाई कुट्ने त होइन नि यार।
होइन, तर यदि वार्ड नम्बर 9 मा यदि प्रमाणित भयो भने कमाल अख्तर फकिरले ल चाहिँ आफ्नो मान्छेलाई मलखाद दियो, आफ्नो भन्दा अलि परका मान्छेलाई मलखाद दिएन भनेर यदि कसैले चाहिँ उजुरी हाल्यो भने हामीलाई सम्म जानकारी गरायो भने तपाईँ के गर्नुहुन्छ त?
यो त तपाईँहरूले एउटा नचाहेको प्रश्न सोधिराख्नु भएछ। यो त प्रमाणितै, तपाईँ प्रमाणित गर्नुहोस् न बाबा, यो त नहुने सवाल हो। हामी मात्रै यो त म आफै वडा अध्यक्ष भएर भन्न हुन माइकमा अन माइक छु म, मैले भारतीय मल प्रयोग गर्छु, म वडा अध्यक्ष हुनुभन्दा पहिला म किसान हो, मैले भारतीय मल प्रयोग गर्छु त बाबा, प्रमाणित कहाँबाट गर्नुहुन्छ? मैले ल्याएकै छैन, न मैले चाहिँ यो चाहिँ तपाईँको यहाँ मैले उनलाई खाद दिनु उनलाई खाद दिनु, यहाँ तपाईँको डिएपी 5 बोरा आएछ यसपालि, सुन्नुहोस् पहिला, यो साल ट्रेडिङ र तपाईँको कृषि सामग्रीबाट 5 बोरा डिएपी आएछ, अनि 5 बोरा डिएपीमा अनि वडा अध्यक्षले चाहिँ सिफारिस गर्न जान्छ? नचाहिँदो प्रश्न सोध्नुहुन्छ तपाईँले।
होइन, सुन्नु न, त्यो 5 बोरा डिपिएम पनि त आफ्नो नजिकको मान्छेलाई त हाल्न पाइयो नि।
तपाईँहरू यार वाहियात वाहियात कुरा गर्नुहुन्छ। 5 बोराको पनि चाहिँ सिफारिस गरिन्छ र 5 बोरा सिङ्गो एउटा तपाईँको 3टा गाउँको लागि 5 बोरा आएछ, अनि त्यो 5 बोराको लागि जाबो त वडा अध्यक्ष चाहिँ सिफारिस गर्न जान्छ?
वाहियात कस्तो? होइन, अरू पनि आएर लुकाएको पनि त हुनसक्छ नि त।
होला, तपाईँ अनुसन्धान गर्नुहोस्, तपाईँहरू जानुहोस् अनुसन्धान गर्नुहोस्, प्रमाण भए ल्याउनुहोस् होइन। अब यदि प्रमाणित भयो भने हामी दण्ड सजाय भोग्न तयार छौँ, योभन्दा बढी के बोल्दिनँ।
अनि तपाईँको वडाका किसानहरू जब भारततिर जान्छन्, तपाईँकै नगरपालिकाको जो चाहिँ सीमामा खटिएका प्रहरीहरू छन्, चाहे सशस्त्र प्रहरी हुन् चाहे नेपाल प्रहरी हुन्, तिनले दुःख दिएका छन्, तपाईँहरू के हेरेर बस्नु भएको छ?
होइन, यो यसो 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 छ, यो म सहमत छैन, हेर्नुहोस् प्रश्न कुरा म सहमत छैन। हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको हाम्रो चाहिँ आदरणीय मेयर साहब श्री सजिरुद्दिन मुसलमानजी, हाम्रो आदरणीय उपमेयर श्री कल्पना हरिजनज्यू र संयुक्त रूपमा हाम्रो 1 देखि लिएर 13 वडाको वडा अध्यक्ष, कार्यपालिका सदस्य, बोर्ड बैठकबाट निर्णय भएको हो। यदि यो खादको सन्दर्भमा हामी निर्णय बोर्डबाटै निर्णय भएको हो। सुरक्षाकर्मी साथीहरूलाई हामीले भनिदिएका छौँ, निर्देशन हामीले यहाँबाट वडा वडा नगरपालिकाबाट चिठी गइसकेको छ, कटेकै हो। हाम्रो बोर्डर छेउमा तपाईँको इलाका प्रहरी कार्यालय अनि तपाईँ बोर्डरको चाहिँ हाम्रो सशस्त्र प्रहरीको बेस क्याम्पमा हामीले चिठी पठाइदियौँ। एक बोरा दुई बोराको लागि किसानहरूले चाहिँ यदि मल खाद भित्राएमा कारवाही नगर्नु है, नसमाइदिनु भनेर भन्या नै हो। अब तपाईँले भन्न के खोज्नुभएको, हामी त्यहाँ गएर चाहिँ अब नगरपालिकाको त्यहाँ गएर चाहिँ ड्युटी दिने?
होइन, मैले भन्न खोजेको के हो भने तपाईँहरू कस्तो प्रकारको वार्ड अध्यक्ष हो कि तपाईँले भनेको प्रहरी टेर्दै टेर्दैन, कस्तो प्रकारको वार्ड अध्यक्ष हो?
कुन कुरामा टेरेन भन्नु न, कुन कुरामा टेरेन भन्नु न।
हजुर, होइन, मल खाद ल्याउन, बिउ बिजन ल्याउनको लागि सजिलो गरी आउनु पर्यो नि त। पैसा 100 रुपियाँ माग्छ, 50 रुपियाँ माग्छ, के पारा हो यो प्रहरीको?
म तपाईँलाई आश्वस्त दिलाउन चाहन्छु। हेर्नुहोस्, आश्वस्त दिलाउन के चाहन्छु भन्दाखेरि यदि प्रहरी सुरक्षा निकायले यदि दुःख दिएको छ भने त्यो कुरा हाम्रो सुन्नमा आयो, यदि हाम्रो सुन्नमा आयो एक बोराको लागि होइन आधी बोराको लागि मलखाद ल्याउन दिएन, भित्राउन दिएन भने त्यसको लागि हामीले जे कारवाही गर्नुपर्छ हामी गर्छौँ। यहाँ हामी जनताले निर्वाचित भएर आएका हौँ, जनता जनार्दनले हामीले यहाँ बसाले हो है। जनताको लागि यदि जनताले आधी बोरा एक बोराको लागि दुःख पाएको छ, बोर्डरले दुःख दिएको छ भने त्यसको लागि हामी जे गर्नुपर्छ हामी गर्छौँ।
यदि कुनै व्यक्तिले तपाईँ कहाँ उजुरी हाल्न आयो भने तपाईँ प्रहरीले दुःख दियो, हामीलाई चाहिँ बोर्डरमा दुःख दियो, मल ल्याउन दिएन, बिउ ल्याउन दिएन, पैसा माग गर्यो भने नि तपाईँले कारबाही, तपाईँसँग आयो भने कारबाही चाहिँ प्रहरी पर्ने भयो भनेपछि।
हामी प्रश्न रूपमा मैले भनिदिएको छु, हामी स्थानीय सरकार हो। एक बोरा दुई बोराको लागि यदि प्रहरी प्रशासनमा यदि केही भयो भने हामी सम्बन्धित निकायमा चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ माथि निकाल्नु तहमा। जस्तै अब हाम्रो स्थानीय प्रशासन के छ भन्दा हाम्रो जिल्ला प्रहरी कार्यालयबाट माता चलेको कार्यालय हो। हामी एकचोटि जिल्ला प्रहरी कार्यालयमा ध्यान आकर्षण गराउँछौँ, एकचोटि सिडिओ साहबलाई ध्यान आकर्षण गराउँछौँ। त्यस उपरान्त यदि यस कुरामा निरन्तरता या कन्टिन्युटी भइदिरह्यो भने हामी त्यस कारवाहीमा उभिनेछौँ।
हुन्छ, कमाल अख्तर फकिरजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अन्तर्वार्ताको लागि अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकहरू, अहिले हामीसँग कमाल अख्तर फकिर हुनुहुन्थ्यो। हामीले मलखास सम्बन्धी समस्याको बारेमा उहाँसँग जानकारी लियौँ र अहिलेको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।